हाम्रो यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ, साथै शुभ बिहानी पनि। आज श्रावण महिनाको 17 गते बिहिबार। आजको यो भिडियोमा मैले इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टरको सबैभन्दा सस्तो कम्पनी HIDCL को फन्डामेन्टल तथा टेक्निकल अवस्था कस्तो देखिन्छ यसको भिडियो लिएर आएको छु। सुरुमा हिजोको नेप्सेलाई समराइज गरौँ। हिजोको दिनमा नेप्से इतिहासकै सबैभन्दा ठुलो कारोबार सहित क्लोजिङ भएको छ। 64.25 अङ्क अर्थात् 2.38% वृद्धि भएर 2760.90मा क्लोजिङ दिएको छ। 191वटा कम्पनीको मूल्यमा वृद्धि भयो, 44वटा कम्पनीको मूल्यमा गिरावट आयो भने 7वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। यो फेयर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ स्ट्रङ बुलिसमा छ भन्ने कुरा यो घडीको सुईबाट पनि देख्न सकिन्छ। 75को लेभलमा प्रवेश गरिसकेको छ यो घडीको सुई। अब चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ यो स्ट्रङ बुलिसमा प्रवेश गरिसकेको छ भन्ने कुरा हामीले यहाँबाट पनि हेरेर थाहा पाउन सकिन्छ। आजको दिनमा यो नेप्सेलाई हेर्ने हो भने चाहिँ यो एरियादेखि नै बढेको, यहाँबाट हायर हाई हायर लो बनाउँदै गएर यहाँनिर हायर हाई बनायो, त्यसपछि फेरि यहाँनिर लोवर हाई बन्यो। लोवर हाई बनिसकेपछि यहाँबाट फेरि तल झऱ्यो मार्केट र यो पहिलाको यहाँनिर यो हायर हाईको जुन हायर लोको जुन लेभल थियो यही लेभलमा यहाँनिर सपोर्ट लिएर थोरै मार्केट चाहिँ यहाँ माथितिर फर्किएको छ। लास्ट आवरमा चाहिँ मार्केटले राम्रो बुलिस क्यान्डलसहित यहाँनिर चाहिँ मार्केट क्लोजिङ भएको छ। धेरैजसो कम्पनीहरू सर्किट लेभलमा कारोबार भएको देखिन्छ। यो एरियादेखि लगातार रूपमा बढ्दै गरेको नेप्सेमा आज पनि ठुलो कारोबारसहित यहाँनिर बुलिस क्यान्डलै फर्मेसन भएको छ। लगातार रूपमा 4 दिन बढ्ने, एक दिन घट्ने, फेरि 4 दिन बढ्ने, एक दिन घट्ने हुँदै बजार चाहिँ क्लोजिङ दिइरहेको देखिन्छ। अबको नजिकको रेजिस्टेन्स भनेको 2925को लेभलमा छ। यो एरिया चाहिँ स्ट्रङ रेजिस्टेन्स हुन जान्छ। यो एरियामा चाहिँ हामीले अलिकति सचेत हुनुपर्ने पनि देखिन्छ। नेप्सेमा लगानीकर्ताको सेन्टिमेन्ट हाबी हुने भएकोले लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ अब 2700को रेजिस्टेन्समा करेक्सन आउँछ भन्ने थियो, तर त्यो 2730को लेभलमा एउटा रेजिस्टेन्स थियो, त्यो रेजिस्टेन्स ब्रेकआउट दिएर माथि क्लोजिङ भएको छ भने अबको नजिकको रेजिस्टेन्स भनेको 2925मा देखिन्छ। यदि अब यहाँबाट कुनै ठाउँबाट अथवा यो एरिया 2925मा पुग्न नि सक्छ अथवा नभई यो कुनै एरियाबाट यदि करेक्सन आयो भने चाहिँ नजिकको सपोर्ट भनेको 2604को लेभलमा छ। यदि यो एरियालाई पनि ब्रेकडाउन दियो भने अर्को 2480तिरको अर्को सपोर्ट देखिन्छ भने यदि यो एरियालाई पनि ब्रेकडाउन दियो भने चाहिँ यहाँ पहिला जहाँबाट यो दोस्रो पटक, पहिलो त यहाँ भयो, दोस्रो पटक जहाँनिर ग्याप अप ओपन भएको थियो यो एरिया जुन छ 2200को एरिया छ, यहाँसम्म पनि मार्केट नआउला भन्न चाहिँ सकिँदैन। एमएसिडीलाई हेर्ने हो भने आजको दिनमा जुन ग्रिन हिस्टोग्राम फर्मेसन भएको छ, मुभिङ एभरेजको रेखाहरूले पनि यहाँ बाई सिग्नल भ्यालिड नै गरेका छन्। आरएसआईलाई हेर्ने हो भने 88को लेभलमा देखिन्छ र एडीबाट हेर्ने हो भने पनि यो एरियादेखि चाहिँ नेप्सेमा अकुमुलेसन नै छ भन्ने देखिन्छ। जुन हिजो जुन रातो क्यान्डल बनेको थियो त्यहाँनिर थोरै डिस्ट्रिब्युसन चल्न लागेको हो कि भन्ने जस्तो देखिन्थ्यो, तर यो हिजोदेखिको क्यान्डलमा फेरि अकुमुलेसन नै चल्न लागेको यहाँबाट पनि यो रेखाबाट पनि हामीले अनुमान गर्न सकिन्छ। अब चाहिँ यो एरियामा हामी अब इन्ट्री गर्न मिल्छ वा मिल्दैन भन्ने कुरा धेरैको चासोको विषय हुन सक्छ। शेयर बजार जोखिमको क्षेत्र हो, यहाँहरू सबैलाई जानकारी नै छ। त्यो कारणले गर्दाखेरि नेप्से यो एरियादेखि हामी कुनै बेला पनि करेक्सन आउन सक्छ भन्दा भन्दै भन्दा भन्दै अब यहाँ हामी 2760को लेभलमा पुगिसक्यौँ। अब यो एरियामा पुग्दाखेरि चाहिँ अब हामी सचेत हुनुपर्ने बेला पक्कै पनि हो, किनभने अबको नजिकको रेजिस्टेन्स भनेको 2925मा छ। यहाँनिर अब दुई तिनवटा रेजिस्टेन्स पार गर्दै जाँदाखेरि यो रेजिस्टेन्स भनेको स्ट्रङ रेजिस्टेन्स हुन जान्छ। अहिलेको लेभलमा चाहिँ हामीले प्रोफिट भएको कम्पनीहरू जुन छ बढिसकेको कम्पनीहरूबाट सिफ्ट भएर हामी चाहिँ फन्डामेन्टली स्ट्रङ र अलिकति हाई क्याप मध्येको र सस्ता कम्पनीहरूमा हामी सिफ्ट गऱ्यौँ भने यहाँनिर हामी सेफ्टी हुन सक्छौँ भन्ने कुरा मैले यहाँहरूमा राखेँ। अब हामी इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा हेर्ने हो भने आज पनि एउटा बुलिस क्यान्डलसहित मार्केट क्लोजिङ दिएको छ। भोल्युम सहितको बुलिस क्यान्डल फर्मेसन गरेर आज 106.93 अङ्कमा क्लोजिङ दिएको छ।
यसलाई चाहिँ एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा पनि जुन हिस्टोग्राम छ हिजोभन्दा आज झन् ठुलो बन्दै गइरहेको छ। मुभिङ एभरेजको रेखाहरू पनि एक आपसमा फुक्दै गएका छन्। आरएसआईलाई हेऱ्यो भने 89 को लेभलमा छ र एडीबाट हेऱ्यो भने पनि एडीमा यो डब्लु प्याटर्न गराएर माथितिर अकुमुलेसन भएको चाहिँ यहाँबाट हामीले देख्न सकिन्छ। यसको अबको नजिकको रेजिस्टेन्स भनेको कतिमा छ? 123 को लेभलमा छ। यो 123 को लेभल भनेको यो अल टाइम हाई हो, योभन्दा अगाडिको हाई बिन्दु हो। यो यदि 123लाई पार गर्यो भने चाहिँ अब यो सेक्टर अल टाइम हाईमा जान सक्छ। त्यसपछिको अब यात्रा कहाँ कतिसम्मको हुन्छ भन्ने कुरा त्यो चाहिँ अब अहिले नै अनुमान गर्न सकिँदैन। यो सेक्टरको आज 7वटा कम्पनीमध्ये 7वटै कम्पनीको मूल्य वृद्धि भएको छ। एचआइडिसिएल सर्किट लेभलमा कारोबार भयो। सिआइटी 8.40%ले वृद्धि भयो। सिएचडिसी 7.17%, निफ्रा 4.95%, एनआरएन 4.65%, हाथवे 3.82% र इएनएल 0.01% मूल्य वृद्धि भएको थियो। अब यो सेक्टरको एउटा कम्पनी जुन सबैभन्दा सस्तो कम्पनी छ एचआइडिसिएल, यो कम्पनीको बारेमा कस्तो देखिन्छ त यसलाई हामी चार्टबाट हेरौँ। आजको दिनमा यो बुलिस क्यान्डल नै फर्मेसन गरेर 234मा क्लोजिङ दिएको छ एचआइडिसिएलले। भोल्युम हेर्ने हो भने यो एरियाकै धेरै भोल्युम आएको छ आज। यो यति भोल्युम त यो कुन एरियामा यहाँनिर यो भनेको 2021तिर चाहिँ यतिको भोल्युम आएको रहेछ। 2021मा यहाँनिर कहाँ थियो, यो एरियामा यहाँनिर आएको थियो। त्यसपछि यो एरियामा पनि अलिकति भोल्युम त यो आएको रहेछ। अनि त्यसै गरी आज पनि यत्रो ठुलो भोल्युमसहित क्लोजिङ दिएको छ। आज सर्किट लेभलमा यसको कारोबार भयो। यसको चाहिँ एमएसिडीबाट हेर्ने हो भने आज बुलिस हिस्टोग्राम बनेको छ। मुभिङ एभरेजको रेखाहरू पनि अब एक आपसमा फुक्दै गएका छन्। आरएसआई हेर्ने हो भने 82को लेभलमा छ र एडीबाट हेर्ने हो भने यो हिजोको दिनदेखि चाहिँ ठुलो मात्रामा यहाँनिर अकुमुलेसन छ भन्ने कुरा यो जुन रेखाबाट पनि हामी अनुमान गर्न सकिन्छ। यसको फन्डामेन्टली अवस्था हेरौँ। फन्डामेन्टली अवस्था हेर्दाखेरि 4 करोड 56 लाख यसको पब्लिक सेयरको हिस्सा छ भने इपिएस 6को, डिपिएस पनि 6को छ। नेटवर्थ 112 रुपियाँ छ भने पिई रेसियो 36को देखिन्छ। यसले योभन्दा अगाडि पनि 5% क्यास बोनस दिएको थियो 79-80मा। यो फन्डामेन्टल्ली पनि ठिकै छ। यो कम्पनी हरेक वर्ष बोनस दिइरहेको छ, दिन सक्ने क्षमता पनि छ। अहिले पनि अब यो चाहिँ कतिको 6.38को बोनस दिन सक्ने क्यापेसिटी क्वार्टर थ्रीको रिपोर्टबाट पनि हामीले देख्न सकिन्छ। र अहिलेको यो सेक्टरको सबैभन्दा सस्तो कम्पनी जुन 234मा क्लोजिङ दिएको छ र आजको दिनमा राम्रो भोल्युमसहित मूल्य वृद्धि भएर सर्किट लेभलमा कारोबार भएको छ। यो कम्पनीलाई चाहिँ फ्लोर सिटमा हेऱ्यो भने चाहिँ आजको दिनमा चाहिँ 58 नम्बर ब्रोकरले अकुमुलेसन गरेको देखिन्छ। ब्रोकर होल्डिङमा हेर्दाखेरि यो 58ले चाहिँ 3,28,112 किता चाहिँ होल्ड गरेको छ। 65ले 50,202 किता, 77ले 28,259 किता, 29ले 26,859 किता, 44ले 16,276 किता, 37ले 14,686 किता, 52ले 11,485, 96ले 10,300, 61ले 6,900 र 28ले 6,417 किता चाहिँ होल्ड गरेको देखिन्छ आजको दिनमा। विकली हेऱ्यो भने पनि विकलीमा पनि 58ले नै होल्ड गरेको छ 3,30,000 किता भनेपछि 65को 63,700 अनि 34को 55,000, 66को 36,000, 19को 32,000, 77को 23,000, 53को 19,000, 29को 17,000, 96को 17,000 र 17को 13,000 किता चाहिँ विकलीमा होल्डिङ देखिन्छ। यो कम्पनीको अबको नजिकको रेजिस्टेन्स भनेको 240मा देख्न सकिन्छ र अहिले 234मा क्लोजिङ दिएको छ। अब यो रेजिस्टेन्स एरिया पनि नजिकै छ, तर यो बिचमा करेक्सन हुँदै अब थोरै बढ्दै फेरि करेक्सन हुँदै बढ्दै गरिरहेको कम्पनी आजको भोल्युम र यो क्यान्डललाई हेर्दाखेरि चाहिँ यो जुन रेजिस्टेन्सको एरिया छ यसलाई चाहिँ सजिलै तोड्न सक्ने अनुमान गर्न सकिन्छ। यदि यो एरियालाई ब्रेकआउट दियो भने चाहिँ यो कम्पनी 350 हुँदै 450 हुँदै पहिलाको हाईतिर जान सक्ने देखिन्छ। योभन्दा पछाडिको टार्गेटहरू त अरू रेजिस्टेन्सहरू पछि पुनः हेर्दै जाउँला। आजको दिनमा चाहिँ यो कम्पनीलाई हामीले वाच लिस्टमा राखेर हेर्न सकिन्छ। आफूले केही अध्ययन गरेर यी कुराहरू यहाँ माझ राखेँ।
भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। यी र यस्तै किसिमका जानकारीहरूको लागि हजुरहरू हामीसँग जोडिँदै गर्नुहोला। धन्यवाद।